भन्नुहोस्, हामीलाई मार्नु सक्नुहुन्छ भने मार्नुलाई मर्नुलाई तयार छु। ल मार्नुहोस् हामीलाई। हामी महिला मात्रै किन मार्ने? हाम्रो महिलालाई मात्रै किन यस्तो गरेर दबाब?
यो चलखेल भइसकेपछि बिमला तामाङले पत्ता लगाइसकेपछि चलखेल यो हाम्रो कुरो बाहिर निस्किन्छ कि बाहिर निकाल्छिन् कि उनले भनेर यो रहस्यमय हत्या गरिएको हो। यो घटना चाहिँ किन भन्नुहुन्छ भने स्पष्ट हामीले बुझ्न
दिएर मारेर हामी जान्छौँ पुलिस। उठाउँछु, दिन्छु। किन छोड्छु हामी? पैसा 15 लाख होइन 30 लाख दिन्छु, सञ्जलको बुढीले मार्छु ल। पुलिसले अगाडि निकाल्नु सक्छ? किन सक्दैन? पुलिसले किन सक्दैन अहिले?
इन्सपेक्टर दबाब आएको छ अरे, दुईतिरबाट कसले उहाँलाई दबाब दियो?
यो सञ्जल कहाँको मन्त्री हो? कहाँको न्यायाधीश हो सञ्जल?
चोर
सञ्जल चोर कहाँको न्यायाधीश हो यो देशको?
त्यो चोर शमशेर चोर दुनियाँको बच्चाको 100 रुपियाँमा स्कुल
यो चोर, यो चोर न्यायाधीश हो? यो 100 रुपियाँमा भनेर मान्छे बलात्कार गरेर किडनी निकालेर बेच्ने सञ्जल चोर।
चोर हो यो।
यो कहाँबाट आज यसको दबाब आयो सञ्जल चोरको? सञ्जल चोरको दबाब कहाँबाट आयो आज? यो एउटा घटना होइन, दुईटा घटना होइन, योसँग तिनवटा घटना भइसक्यो यहाँ। तिनवटा घटनामा किन चुप लागेर बस्यो यो पुलिस? यिनीहरू चोरहरू हो भने फटा नत्र त्यो मर्ने एउटा आफू झुन्डेर मर्ने आई मैले नाम लेखेर गोजीमा किन हाल्यो?
किन हाल्यो?
बाहिरबाट चाबी कसले लगायो? बाहिरबाट चाबी कसले लगायो? कसले लगायो? चाबीमा गोजीमा भित्र झुन्डिने मान्छेले भित्रबाट चुकुलाउनु पर्छ। बाहिरबाट किन ताला हाल्यो? ताला किन हाल्यो? त्यसको मतलब हामीलाई चाहियो। तर यो रन्डीको नाम कि त्यो तिनजना रन्डीको नाम किन लेख्यो? त्यो मान्छेले मर्ने मान्छेले किन लेख्यो? आफै मर्ने मान्छे त्यसको नाम लेखेर मर्छ कहिले पनि? किन म लेख्यो त्यो रन्डीको नाम? किन लेख्यो त्यो भालुको नाम? यो रन्डी यो 2 नम्बर धन्दा गर्नु गयो। यो सञ्जलको बुढी भालु नै हो, भालु नै हो।
त्यो दुई नम्बर धन्दा गर्ने रन्डी हो।
के गर्छ कसले?
निकाल्नै पर्छ।
यो रन्डी भालु नै हो, बुढा भएको केटाले आयो, रन्डी भालु नै हो।
व्यवहार गरेको रन्डी नै हो।
यो सञ्जलको बुढी भालु नै हो, भालु नै हो। कसले के गर्छ? सञ्जलको बुढी भालु नै हो, भालु नै हो, भालु नै हो। कारण किन छ त यो अर्काको मान्छे योले मार्नु पाइन्छ? त्यत्तिकै पाइन्छ? यो रन्डीले मारेर हामी पनि 15 लाख दिएर जाउँ त कतिको सक्दो रहेछ? लाख दिएर मारेर हामी जान्छौँ पुलिस। उठाउँछु, दिन्छु। किन छोड्छु हामी? पैसा 15 लाख होइन 30 लाख दिन्छु, सञ्जलको बुढीले मार्छु ल। पुलिसले अगाडि निकाल्नु सक्छ? किन सक्दैन? पुलिसले किन सक्दैन अहिले?
इन्सपेक्टर पुलिसलाई पैसा चाहिने रहेछ, हामी जनता उठाएर पैसा दिन्छौँ।
पैसा चाहिने, पैसा दिन्छु, 15 लाख 30 लाख, 30 लाख, 30 लाख दिन्छु ल।
त्यो अहिले निकाल्छु।
घरबार बेचेर दिने हो, घरबार बेचेर 30 लाख पैसा दिने हो सञ्जलको बुढी मार्नु दियो भने।
पैसा चाहिन्छ, पैसा दिन्छु, त्यसलाई ज्यान लिएर छाड्छु। निकाल बाहिर त्यो ज्यानमारालाई, बाहिर निकाल, बाहिर निकाल, बाहिर निकाल ज्यानमारालाई।
ज्यानको ज्यान, रगतको रगत हो हामी।
बदलाको बदला लिनै पर्छ, लिनै पर्छ, लिनै पर्छ। ल अहिलेदेखि हो कति चुप लाएर बस्ने हामी पर्छ। यही कारणले हामीलाई गर्नुपर्छ। भोलि बलात्कार गरेर आफ्नो दिदी, आमा, भाउजू, बहिनी, दिदी त्यस्तो बलात्कार गरेर मर्दाखेरि के भन्ने तपाईँहरू, के गर्ने?
खालको चलखेलको एउटा हत्या भएको छ भन्नुहुन्छ भने तपाईँको जुन बिमला तामाङ हुनुहुन्थ्यो उहाँ चाहिँ त्यहाँ 2 महिनादेखि काम गर्दै आउनु भएको थियो होइन। त्यो जुन हस्पिटल छ समता हस्पिटल, उहाँ यो हस्पिटल चाहिँ बाहिरी डोनेसन बढेको चलेको हस्पिटल थियो। त्यहाँ माथि पनि भित्र चलखेलहरू भइरहन्थ्यो। त्यो चलखेल भइसकेपछि बिमला तामाङले पत्ता लगाइसकेपछि चलखेल यो हाम्रो कुरो बाहिर निस्किन्छ कि बाहिर निकाल्छिन् कि उनले भनेर यो रहस्यमय हत्या गरिएको हो। यो घटना चाहिँ किन भन्नुहुन्छ भने स्पष्ट हामीले बुझ्न सकिन्छ नि त, बाहिरबाट ताला लगाएको छ होइन, भित्र उहाँ जुन मृतकको शरीरबाट चाहिँ यो मान्छेलाई पक्रिनुहोस् भनेर पहिले उसको ज्यान चाहिँ धरापमा राखिएको कारणले उहाँले लेखेर पछाडि हत्या गरेर झुन्ड्याएर राखिदिएको कुरो मैले पत्ता लगाएको।
जस्तो त्यहाँभित्र त अरू पनि धेरै स्टाफहरू हुन्छन् नि त होइन, उसैलाई मार्नुपर्ने कारण चाहिँ के जस्तो लाग्छ त तपाईँलाई?
यस्तो हुन्छ त स्टाफहरू धेरै हुन्छ होइन, स्टाफ धेरै हुने बित्तिकै त्यहाँको स्टाफहरू तपाईँको 2 महिनादेखि बेसी टिकेको स्टाफ पाइएन क्या, किनभने त्यता तलब दिएको छैन। यस्तो हस्पिटल बन्द गर्नुपर्छ क्या।
अलिकति जनतालाई सहयोग गर्छु भनेर हस्पिटल खोल्ने, लास्टमा चाहिँ गएर त्यहाँ कर्मचारी काम गरेर उहाँ जाँदाखेरि नि तलबमा नि फिक्स भएको छैन अरे क्या, 8-10 हजार दिन्छौँ रे, कि 8 भन्नु पऱ्यो कि 10 भन्नु पऱ्यो कि फिक्स 5 भने भए नि हुन्थ्यो नि त। दुई दुई महिनाको छ नि, दुई दुई महिनाको तपाईँको तलब नदिकन राखिसकेपछि भित्रको करतुत बाहिर निकाल्छिन् भनेर बिमला तामाङको रहस्यमय हत्या भएको छ क्या। यो कुरो नेपाली जनताले बुझ्नुपर्छ। फेरि अर्को कुरो के हुन्छ भन्नुहुन्छ भने यहाँ चाहिँ अब प्रहरी प्रशासन जे पनि भयो नि, अब तपाईँको हस्पिटलको मान्छेले हस्पिटलको विरोध के अरे विरोध गलत देखाउन नचाहेको कारणले टिचिङ हस्पिटलबाट नि त्यो पोस्टमार्टम छ नि, त्यो फेक पोस्टमार्टम चाहिँ अर्काको पोस्टमार्टम ल्यायो कि के गर्यो, त्यो नर्मल्ली डेथ भएको भनेर त्यो पोस्टमार्टम छ। यो स्वीकार्य कुनै पनि जनतालाई छैन।
नर्मल्ली कि आत्महत्या?
आत्महत्या भनेर भनेको छ, आत्महत्या हुँदै होइन, हत्या गरेकोलाई आत्महत्या बनाउने बित्तिकै हामी जनताहरू चाहिँ मान्छौँ त यसलाई।
अनि जस्तो अहिले प्रहरी चौकी घेराउ भइराखेको छ यहाँ, तपाईँहरू पनि यसमा सामेल हुनुहुन्छ सुरुदेखि नै होइन, के के कुरा भइरहेको छ भित्र, प्रशासनबाट के कुरा भइराखेको छ र यसमा चाहिँ तपाईँहरूको चित्त बुझाइ छ कि छैन, के कुरामा चाहिँ अलिक असहमति छ?
तपाईँको प्रशासनले नि एउटा कुरो, प्रशासनले भनेको नेपाली जनता नलाइकन प्रशासनले तपाईँलाई न्याय देला भनेर हामीले नसोच्दा नि हुन्छ। किन भन्नुहुन्छ भने यो सबै ठाउँमा पोलिटिक्स र पैसा बिक्यो क्या, बुझ्नुभयो नि। भित्रबाट त जे हुन्छ कसो हुन्छ त्यो यहाँ फ्ल्यास आउटै भएको छैन, बिचमा सबै जनताहरूले थाहा पाउनु पऱ्यो नि त यस्तो यस्तो कुरो भएको छ भनेर त भित्रको मान्छेहरू बाहिर ल्याउनु पऱ्यो क्या। एउटा कुरो उत्तम सन्जेललाई बाहिर सबै जनताको अगाडि ल्याएर चाहिँ के के भएको, किन यस्तो गरिस् भनेर ती तिनजनालाई जनताको अगाडि ल्याएर जुन चाहिँ जसरी हत्या गरेको छ नि, यो रहस्यमय हत्या गरेको छ, तिनीहरूलाई झुन्ड्याएर जहाँ हुन्छ झुन्ड्याएर फाँसी दिनु पर्यो क्या, अनि मात्र हुन्छ नेपालको विकास। नभए
भनेपछि आधिकारिक रूपबाट केही पनि यस्तो तपाईँहरूको लागि भनेर यस्तो भइरहेछ उस्तो भइरहेछ भन्ने केही कुराहरू आएको छैन आधिकारिक रूपमा?
केही कुरो हुँदैछ भन्छ, दिमाग फुट्ने काम हो यो, हुँदै छैन क्या, हुँदैछ भने मात्र हो, यो हुँदै छैन चाहिँ तपाईँको दिमाग फुट्ने काम त जे पनि हुन्छ नि। जति मान्छे हुन्छ, जति पछाडि हुँदै गयो आन्दोलन गर्ने मान्छे अब घर जानुपर्छ, के हुन्छ, सबैको समस्या हुन्छ भनेर पछाडि थोरै मान्छेमा चाहिँ एउटा वार्ता हुँदैन क्या। ज्यान कति मार्ने, ओम हस्पिटलको काण्ड साम्य नभइकन फेरि समता हस्पिटलले त्यस्तो ज्यान लिइरहेछ, मान्छे झुन्ड्याएर मारिरहेछ। मेडिकल काउन्सिलले अब यो कुरो बुझ्नुपर्छ, सबै जनताहरूले आवाज उठाउनुपर्छ। जनता एकजुट भयो भने के हुँदो रहेछ भनेर हिजोको त्यहाँ माइतीघर मण्डलाको काण्डले नै उ गर्छ। सबै जनता उठ्यो भने यस्ता हस्पिटल बन्द गर्नै पर्छ, यो सबैजनाको अभियानै राख्नुपर्छ क्या। फेरि अरू अरू हस्पिटलले पनि यस्ता हस्पिटल कति के छन् यो पत्ता लगाएर चाहिँ सबै जनता मिलेर यस्ता हस्पिटल चाहिँ जसको हस्पिटलको नाममा चाहिँ त्यो ज्यान मारा हस्पिटलहरू छ नि, ज्यान मार्ने ठाउँ छन्, तिनीहरूलाई चाहिँ बन्द गरेन भने नेपाल अब कहिले पनि विकास पनि हुँदैन, कहिले पनि यहाँ न्याय खोजेर पनि पाइँदैन क्या।
जस्तो यो समता हस्पिटल भन्ने बित्तिकै 100 रुपियाँमा उपचार हुन्छ भनेर हामीले सुनिराखेको थियौँ र धेरै यसको चाहिँ प्रचार प्रसार पनि भइराखेको थियो। आज आएर त्यहाँनिर भित्रै मान्छे मारिएको, त्यही पनि पटक पटक भन्ने खालको कुराहरू आयो।
हजुर
तपाईँले भन्नुभयो अघि अलिकति चलखेल हुन्छ भित्र, त्यो बाहिर निक्लिन्छ भनेर उसलाई दबाइएको हो भन्ने खालको कुरा गर्नुभयो। के हुन्छ भित्र चलखेल, अलिकति क्लियरली भनिदिनुहोस्।
हजुर, यस्तो हुन्छ, यो बाहिरी डोनेसनबाट चल्यो भनेर 100 रुपियाँको उपचार गर्यो होइन, उसले सेवा दियो ठिक छ, तर एकजना कर्मचारी काम गर्न गइसकेपछि त्यसलाई तलब दिनुपर्छ कि पर्दैन? जो मान्छेले तलब म यो दिन्छु भनिसकेपछि दुई दुई महिनाको तलब रोका गरेर भित्र चलखेल हुन्छ, नहुने भयो यसरी रहस्यपूर्ण ज्यान मार्दैन थियो क्या तिनीहरूले। त्यस्तालाई नि फाँसी दिनु पर्यो क्या, सरकारले एउटा नीति ल्याउनु पर्यो नि, फाँसी पनि दिनुपर्छ, ज्यान मारालाई फाँसीकै व्यवस्था हुनु पर्यो क्या।
फाँसी नदिनसम्म सम्य हुँदैन।
यो नभइकन हुँदैन। एउटा कुरो न्याय खोज्दाखेरि नि, न्याय खोज्दाखेरि हामीले गर्ने भनेको अब जनताले के के प्रकारको चाहिँ जनताको बहुमतले चाहिँ के सोच हुन्छ त्यही अनुसारको चाहिँ हामीले गर्नु पर्यो क्या। यो चिजहरू नभए प्रहरी प्रशासनले अहिलेसम्म के गर्यो त? 2 दिन भइसक्यो, ज्यान मारेर जोगाएर मात्र हुँदैन क्या। सबै राम्रो प्रहरी दाजुभाइहरूले नि अब बाध्य हुनुभएको छ क्या, माथिको आदेश मान्नु पर्यो प्रहरी दाजुभाइहरूले। अब माथिको आदेश कतिसम्म मान्ने? भोलि उहाँ प्रहरी दाजुभाइको दिदीबहिनीहरू यसो भएको भए सबै महिलालाई हेपिरहेछ यार। महिलाको चाहिँ के सबै बेचिदिने, महिलालाई मारिदिने। त्यहाँ किन घटायो भन्दाखेरि त्यहाँ केही न केही चलखेल हुन्छ, न तिनीहरूले भित्रको पार्ट्सहरू बेच्छ न केही गर्छ होइन। त्यो नबेच्ने भएको भए 100 रुपियाँमा उपचार सम्भव पनि हुँदैन। बाहिरी डोनेसनको के कस्तो भइरहेछ उहाँहरूको कुरो हो, तर केही न केही चलखेल भएर उहाँ मारेको हो। यो आत्महत्या होइन, यो आत्महत्या होइन, जाना जान त्यो उत्तम सन्जेलले मारेकै हो क्या। तिनीहरू जाना जान गराएको, मारेर झुन्ड्याइदिएको हो।
यस्ता पोस्टमार्टम रिपोर्टले केही पनि गर्दैन। त्यो हस्पिटल, त्यस्ता हस्पिटल धेरै होलान्। त्यसले तिनवटा घटना छ नि, तिनवटा घटनासम्म गुपचुप राखिसक्यो क्या, तिनवटा घटना भइसक्यो। त्यही हस्पिटललाई किन भएछ?
हामी महिलालाई चाहियो आजदेखि कतै नजाने, यहीँ बस्ने।
त्यो त बलात्कारी नै हो क्या, त्यो बलात्कारी हस्पिटल हो क्या त्यो।
के गर्ने, अरू के गर्ने?
यो बलात्कार, सञ्जय चोर बलात्कारी नै हो, बलात्कारी नै हो।
बलात्कारी नै हो, बलात्कारी नै हो, सञ्जय चोर बलात्कारी नै हो,
सञ्जय चोर बलात्कारी हो, बलात्कारी नै हो, बलात्कारी नै हो। कसले के गर्छ?
बलात्कारी नै हो।
बलात्कारी नै, सञ्जय चोर बलात्कारी नै हो।
त्यो चोर, चोर
ल यहाँको डिएसपी चोर पैसामै बिकेको हो।
त्यो पैसामा बिकेको त हो नि।
कसले के गर्छ ल? पैसामै बिकेको हो यहाँको।
हिजो डिएसपी साहेबले के भन्नुभएको?
ए रानी छोरा एक पैसामा कहाँ गएको नत्र भए र डिएसपी चोर एक पैसामा कहाँ मर्यो?
डिएसपी चोरले हिजो के भन्नुभयो? दुईतिरबाट दबाब आयो मलाई, फोनले दबाब आयो, दुईतिरबाट को कोले फोनले दबाब दियो, त्यो हामीलाई यहाँ उ गर्नु पर्यो।
कति करोड पैसा ब्याङ्कमा राखेको दियो डिएसपी चोरलाई। डिएसपी चोरलाई कति करोड पैसा दियो सञ्जयले? डिएसपी चोरलाई
दुईतिरबाट दबाब कसरी आयो? कसले दबाब दियो?
समाधान हुँदैन,
कसले दबाब दियो?
यहाँ बसेर समाधान हुँदैन, बाहिर जानु, भित्रै जानुपर्छ।
ल जाने, अब भित्र जाने हो।
आज भन्छ भोलि भन्छ, कति दिन बस्ने हामी? हाम्रो चाहिँ घरमा काम हुँदैन, भित्रै जानुपर्छ, भित्रै हत्यारालाई बाहिर ल्याएर हान्नुपर्छ।
हत्यारालाई चाहिँ
को कस्तो रहेछ थाहा पाइहाल्छ। अनुहारहरूलाई यहाँ सुन्ने त्यो कुरो सकियो, केही पनि गर्दैन। भित्रको मिटिङ थाहा भएन, हामीलाई यहाँ मान्छे चाहियो।
गर्नु पाएन, यो सिधै मारेको हो।
अस्ति अन्नपूर्णले किन त्यस्तो भन्नुभयो? कान्तिपुरले किन त्यस्तो छाप्नुभयो? त्यसलाई कति पैसा चाहिन्छ हामी दिन्छौँ, उनीहरूले जस्तो पैसा हामी पनि दिन्छौँ। ल यहाँ आउनु पर्यो, कान्तिपुर आउनु पर्यो, यहाँ अन्नपूर्ण आउनु पर्यो, किन लुकेर बस्ने आज? अस्ति किन त्यस्तो आफै झुन्डेर मरेको भनेर त्यसले उसले मारेको हो, ऊ पनि मिलेको।
ऊ पनि मिलेको,
अन्नपूर्णले किन त्यस्तो छाप्यो? कान्तिपुरले किन त्यस्तो छाप्यो?
अर्कालाई परेको छ र को थाहा छैन।
हाम्रो महिला मात्रै जहाँ पनि हाम्रो महिला मात्रै मार्ने, हाम्रो महिला मात्रै किन मार्ने, किन मार्ने सर भन्नुहोस्? जहाँ पनि हाम्रो महिला मात्रै किन मार्ने? महिलालाई मात्रै किन बलात्कार गर्ने? किन महिला मान्छे होइन, महिलाको अधिकार छैन? छैन भने तपाईँहरू छैन भन्नुहोस्।
के गर के दाइ यार?
किन हाम्रो महिला मात्रै जहाँ पनि हाम्रो महिला मात्रै मार्ने? किन हिजो बिहानदेखि तपाईँहरू बैठक मिटिङ मिटिङ, अहिलेसम्म पनि के को मिटिङ तपाईँहरूको? हामीलाई न्याय चाहियो।
थाहा छैन, हामीले पुलिसले पैसा खा गयो। यहाँको डिएसपी पैसामा बिकेकै हो, बिकेकै हो। भ्रष्टाचारी डिएसपी मरे पनि हुन्छ, हामीलाई त चाहिँदैन।
भ्रष्टाचार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचार चाहिएन, चाहिएन, चाहिएन। भ्रष्टाचार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचार चाहिएन, चाहिएन, चाहिएन। भ्रष्टाचार चाहिएन, चाहिएन, चाहिएन। भ्रष्टाचार चाहिँदैन, चाहिएन, चाहिएन।
मर्दैन होला नि त। एउटा मान्छेको त एकतिर मऱ्यो होला, मैले माने पीडित भयो होला, दुवैतिर त एउटा मान्छे मर्दैन होला नि।
हामीलाई कि तपाईँहरूको न्याय छैन भने छैन भन्नुहोस्, हामीलाई मार्नु सक्नुहुन्छ भने मार्नुलाई मर्नुलाई तयार छु, ल मार्नुहोस् हामीलाई। हामी महिला मात्रै किन मार्ने? हाम्रो महिलालाई मात्रै किन यस्तो गरेर दबाब दिएर राख्ने? हाम्रो के महिलाको अधिकार?